बागवानी जन्य बाली अध्ययन अनुसन्धान गर्ने र गुणस्तरीय कलमी बेर्ना तयार गरी किसानलाई सिफारिस गर्ने उद्देश्यले जुम्लाको राजीकोटको बागवानी अनुसन्धान केन्द्र स्थापना भएको थियो। तर अहिले न दरबन्दी अनुसारका कर्मचारी छन् न त प्रभावकारी अनुसन्धान नै गर्न सकेको छ। केन्द्रले नयाँ जातको बिउ अनुसन्धान गर्न वर्षौं लगाइरहँदा किसानहरू नाम मात्रको अनुसन्धान केन्द्र भएको आरोप लगाउने गर्छन्।
एकदम सम्भावनाको ठाउँ जो तपाईँको यहाँ हिमाली जडीबुटीदेखि लिएर हिमालमा फल्ने तपाईँ फलफुलहरू उत्पादन हुने क्षेत्र जहाँ राज्यले लगानी गर्ने ठाउँ नगरेर अब अन्त्य गरिरहेको छ। यसको दुःखको कुरा यही नै हो।
यो केन्द्रले कर्णालीको उच्च पहाडमा हुने बागवानी कृषि वस्तुको अध्ययन अनुसन्धान गर्छ। केन्द्रमा 3 जना वैज्ञानिक दरबन्दी छ, तर हाल राजकुमार गिरी अनुसन्धानका एक्ला वैज्ञानिक हुनुहुन्छ। प्राविधिक अधिकृतको दरबन्दी 3 जनाको छ, तर तिनैजना छैनन्।
जिल्लामा आउने मान्छेहरू, जुम्लामा आउने मान्छेहरूले चाहिँ पहुँचको कमी हुन्छ। बाहिर जो जति काठमाडौँ बस्छन् तिनीहरूले चाहिँ आफ्नो आफ्नो क्षमता, बाह्य क्षमता, पर्सनालिटी, आफ्नो चाहिँ एकाडेमिक पर्सनालिटी, उनीहरूको चाहिँ बाहिर विदेश भ्रमण होइन, विदेश तालिम अथवा अन्य लोकसेवा आयोगको तयारी भनौँ अथवा अर्को चाहिँ अरू आफ्नो चाहिँ करियरको लागि चाहिँ डेभलप गर्न चाहिँ थोरै पैसा भए पनि मान्छेले काठमाडौँतिर बस्न मन पराउँछन्।
पटक पटक दरबन्दी अनुसारको जनशक्ति पठाइदिनको लागि आग्रह पनि भइरहेको छ, तर केही कर्मचारीहरू दुर्गम भनेर आउन मानिरहेका छैनन्। आएका कर्मचारीहरू पनि मन लागेर काम गरिरहेका छैनन्। त्यसैले अनुसन्धान कार्य निराशाजनक छ।
सरकारले चाहिँ बागवानी भनेर छुट्टा छ होइन, तर त्यसमा पैसा पनि त हुनु पर्यो। रिसर्च भनेको त सबभन्दा ठुलो इन्भेस्ट चाहियो, ल्याब चाहियो होइन, त्यो केही पनि छैन। एउटा त सबभन्दा ठुलो प्रब्लम सरकार नै छ होइन। अर्को कुरा चाहिँ मेन गरी हाम्रो नेपालमा प्योरली चाहिँ स्पेसली हाम्रो कर्णालीमा जुन हुने स्याउ छ, स्याउ सम्बन्धी विज्ञ नै छैन तपाईँको। डिजिजमा अलिअलि अरू अरूमा विशेष गरी आलुमा नेपालमा, गहुँमा, धानमा होइन, अब सुन्तलामा चाहिँ विज्ञहरू छन्।
केन्द्रका अनुसार हालसम्म राजीकोट 1 र राजीकोट 2 जातको लसुन किसान स्तरमा सिफारिस भएको छ। Star Crimson, Prized N Early, Star Spur Gold गरेर 3 जातको स्याउ सिफारिस भएको छ। टप रेड र टप स्पर जातको स्याउ सिफारिसका लागि राष्ट्रिय बिउ बिजन तथा गुण नियन्त्रण केन्द्र हरिहर भवन ललितपुरमा पठाइएको छ। केन्द्रले ओखर खेतीमा कलमी प्रविधि विकास गरेको छ। बिरुवा जिल्ला दरेड अनुसार 500 रुपैयाँमा किनबेच भइरहेको छ।
दक्ष जनशक्तिको चाहिँ एकदमै चरम अभाव रहेको छ। 6 जना अफिसर लेभलको दरबन्दी रहेकोमा म एकजना मात्र हाल कार्यरत रहेको छु।
राजीकोटमा अनुसन्धान केन्द्र स्थापना हुँदा कर्णालीका किसानहरू निकै उत्साहित थिए। बागवानीमा देखिएका समस्या समाधान चाँडै होला र नयाँ जातका बिरुवामा पहुँच बढेर आम्दानीको राम्रो स्रोत बन्ला भन्ने आशा राखेका किसान अहिले निराश छन्। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।